हाम्रो केटो आइपुगेछ यहाँ। Welcome to Kathmandu राजालाई, Kathmandu Nepal, welcome to Nepal.
गाडी चाहिने हो।
ल है, हामी चाहिँ आइपुगिसक्यो। हाम्रो दोस्त कतातिर राख्ने? यतातिर, ए राजा गाडी यता होइन, गाडी यता छ।
पहिला म यो लाइनमै।
Hello everyone, good evening सबैजनालाई। लासो फ्याफुल्ला। अहिले बेलुकाको ठ्याक्कै 6:20 भएको छ, साँझ भनौँ है, बेलुका भएर यहाँ हाल्नु हालौँ। अहिले म चाहिँ ठ्याक्कै भन्नुपर्दैन, यो नजारा चाहिँ कताको जस्तो लाग्छ तपाईँहरूलाई? यसो हेर्दा चाहिँ हजुरहरूले गेस गर्नु भइसक्यो होला। यो नजारा चाहिँ ठ्याक्कै एयरपोर्ट पार्किङ, तल पार्किङको हो। अहिले म चाहिँ यहाँ ठ्याक्कै पार्किङ, एयरपोर्ट पार्किङमा आइपुगिसकेको छु र अहिले म चाहिँ साथीलाई कुरिरहेको छु है। साथी सुलभ पनि आउँदैछ र हाम्रो यता दाई पनि आउँदै हुनुहुन्छ, राम दाई। राम दाईसँग अनि सुलभसँग चाहिँ म यहाँ ग्यादरिङ भनौँ न, अब वेटिङमा हाम्रो विकासलाई वेट गर्दैछु। आज विकासको फ्लाइट थियो उता दुबईबाट, दुबई टु काठमाडौँ होइन। अहिले ठ्याक्कै 6:30 बजे ल्यान्डिङ हुन्छ भन्दै थियो। अहिले म चाहिँ त्यसकै लागि वेट गरिरहेको छु। सुलभ पनि आइसक्यो अरे खै, तर पार्किङको लागि कता गयो भन्दै थियो, त्यो कता गयो म त्यसलाई पनि खोज्दैछु अहिले। यतैतिर हुनुपर्ने त्यो पार्कको लागि है, तर मैले त्यसलाई भेटिरहेको छैन क्या। सुलभको ठ्याक्कै नाम लिँदै थियो, सुलभको कल आएर मैले चाहिँ एकछिन उठाएँ होइन, कल रिसिभ गरेँ अनि आउँदैछु रे माथि। उसले चाहिँ माथिपट्टि चाहिँ पार्किङमा गएको रहेछ, मैले चाहिँ तल पार्क गरेँ। अब त्यसलाई भेट्नमा टाइमै लाग्ला। बेलुकाको एयरपोर्टको नजारा चाहिँ यस्तो छ है। यो तल्लो त्यति प्याक हुन्न रहेछ भित्रको पार्किङले गर्दाखेरि। माथि चाहिँ अलिक प्याक हुने मान्छेहरू धेरै माथिपट्टि अब त्यो छोड्न आउने चाहिँ हुन्छ नि झन्, जो चाहिँ अब विदेशमा जाँदै हुनुहुन्छ उहाँहरू चाहिँ माथिबाट तपाईँको चाहिँ यहाँ एयरपोर्टमा माथि छ र तल्लोमा चाहिँ यहाँ जो चाहिँ विदेशबाट आउँछ हामी चाहिँ यहीँ तल्लोपट्टि कुरिराख्ने हो। यो अगाडि तपाईँ देख्नु होला होइन, यहाँनिर कुरिरहन्छौँ अहिले। सुलभ आइसकेपछि सुलभ अनि रामदाई आउनु भएपछि चाहिँ हामी यहाँ बस्छौँ। र म चाहिँ अहिले सुलभले त्यो देखिसक्यो अरे, मैले चाहिँ यहाँ साइनो तन्दुरी एन्ड सेकुवा कर्नरनिर बोलाएको छु उसलाई। देख्नु त देख्यो भन्थ्यो मलाई, मैले चाहिँ उसलाई भेटाएको छैन है। सायद आउँदै होला, खोज्दै होला केटो। त्यो र म दुईजना डल्ले डल्ले ऊ पर आउँदै रहेछ, मैले ठ्याक्कै देखेँ। अगाडि आइरहेको छ, हिँड्दै आइरहेको छ। यो चाहिँ डल्ले हो होइन। अहिलेसम्म मेरो भिडियोमा चाहिँ मान्छे आएको छैन होइन। यो आउँदैछ केटो, केटोलाई यसो देखाउनु पऱ्यो। केटो आउँदैछ, कता जान्छ हेरौँ है त। त्यो डल्ले यता यता डल्ले आउँदैछ। क्या हिरो क्या, मस्तले हिरो होइन। यो र म चाहिँ हामी चाहिँ कलेजको दोस्त हो होइन। यो म, विकास, पुष्कर, विजय, हामी चाहिँ कलेजको दोस्त हो। Hello hello Sulabh, hello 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 भन्नु कस्तो को
hello, को हो? हेलो।
डल्ले त कति यार बोल्दै नबोल्ने रहेछ। हामी कति पछि भेट्यौँ होइन, डाइने बोल्दै बोल्दैन क्या हिरो क्या यहाँ होइन। कार चाहिँ माथि पार्क गरेर आएछ यसले, अनि हामी चाहिँ त्यसको कार लिन जाँदैछौँ फेरि। हाम्रो त बाइक हो होइन। हामी माथि जाँदैछौँ एयरपोर्टको माथि।
मलाई नदेखाउनु।
यता हेर्न राजा किन लजाउँछ, यता हेर्न।
लाज लाग्छ यार।
अहिले डल्ले के छ तर के भन्नु छ तेरो कोही राम प्यारीलाई के भन्नु छ?
फाइन। केही छैन। नथिङ।
राम प्यारी भन्नु थाहा छ नि को तेरो नाम?
थाहा छैन।
मैले युट्युबमा यसो राम प्यारी थाहा छ मलाई। सुलभ मलाई भेट्न त आउँदैन भन्दै थियो। हाम्रो सुलभ लास्ट लजाउँछ क्या, हाम्रो सुलभ लास्ट लजाउँछ होइन, तर म चाहिँ लजाउँदिनँ, यस्तै हो।
जे पाइदियो के, जे पाइदियो।
यो एयरपोर्टको माथिल्लो नजारा हो। यहाँ विदेशी नेपालीहरू धेरै हुनुहुन्छ।
कहाँ छ यार गाडी यार?
गाडी कता?
कहाँ
हामी चाहिँ सुलभको गाडी बाटोमा जाँदैछौँ है। यति हिँड्दैमा श्वास हुन्छ कि हामीलाई है, बानी हटिसक्यो। ल म तपाईँहरूलाई नेपाली दिनमा कति बाहिर जान्छ त्यो देखाउन चाहन्छु तपाईँहरूलाई होइन। नेपाल अगाडि बढिरहेको छ कि पछाडि फर्किरहेछ यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो देशको नयाँ युवा, भर्खरको युवा युवतीहरू चाहिँ विदेशिनुको कारण त्यही रोजगारकै सिलसिलामा त होला होइन। ल हेर्नुहोस् यो नजारा हेर्नुहोस्, कतिजना मान्छेहरू चाहिँ
यहाँबाट क्रस गर्नु दिनु न, यताबाट क्रस गर्नु दिनु न लुते।
विदेशी हिँड्छन्। हेर्न सक्नुहुन्छ तपाईँहरूले कतिको प्याक छ हेर्नु। दिनमा केही नभए नि 1 लाख 1.5 लाख त युवाहरू विदेशी नै हुन्छ जस्तो लाग्छ क्या। यस्तो नजारा हेर्दाखेरि है, पुरै ट्याक्सी यति प्याक, मान्छेको लस्कर कति रहेछ त हेर्नु त। सबैजना कोही छोड्न आउने हुन्छ होइन, कोही विदेशी नै हुन्छ। कति युवाहरू बाहिर जान्छन्। यसरी युवा बाहिर गयो भने त के देश अगाडि बढ्ला जस्तो लाग्छ तपाईँहरूलाई? मलाई त लाग्दैन। देश बन्नु त युवाहरू चाहिन्छ है। हाम्रो डल्लेको कार चाहिँ कुन चाहिँ रहेछ, मलाई एकदम हेर्नु हतार भएको छ क्या।
दाको।
हाम्रो डल्ले चलाउने कार हामीले त किन्न सक्ला जस्तो लाग्दैन यो जुनीमा है। अर्को जुनी हो भने चाहिँ, अर्को जुनी पाइहाल्यो भने चाहिँ पक्कै पनि म कार किन्छु होला। तर यो जुनीमा त्यस्तै हो। दोस्तको कार हेरेर भने चित्त बुझाउनु पर्छ मैले होइन, दोस्तको कार हेरेर चित्त बुझाउनु पर्छ मैले।
जो चाहिँ खरबपति छ उसले उसको जो चाहिँ खरबपति किरे खरबपति हो।
अब दोस्तको कार भएको ठाउँमा आइपुगिसक्यो हामी, तर यसले पार्क चाहिँ कहाँनिर राख्यो भन्ने कुरो हो क्या। यहाँ त फेरि बाइक पार्किङ मात्र हो, हामी त हिँडेको हिँडेको भइसक्यो, थाकिसक्यो यार।
कहाँ हो कहाँ हो यार।
तलबाट माथिसम्म आउँदाखेरि नि बवाल थाकिसक्यो। आमामा, मैले त यस्तो नजिकबाट त प्लेन देखेकै थिएन यार। कत्रो हुँदो रहेछ यहाँबाट प्लेन राजा।
सानो 10 चोटि ट्राभल गरिसक्यो।
म त कसम चढाएन दोस्त राजा, छैन नि म त चढेको। हेर न कत्रो ठुलो हुँदो रहेछ प्लेन यार। यहाँ चाहिँ के डोमेस्टिक हो? ए डोमेस्टिक रहेछ यार यो। बाबा डोमेस्टिक फ्लाइटको लागि चाहिँ यहाँ रहेछ खासमा। मलाई चाहिँ थाहा थिएन अहिलेसम्म, फर्स्ट टाइम मेरो डोमेस्टिक फ्लाइट यता आएको चाहिँ छैन।
त्यसो प्लेन ट्र्याक गरेको छैन कहाँ छ?
नो, मैले टिकटै पठाइदिएको छैन नि, मलाई अस्ति मात्रै थाहा पाएको भने।
म कसैलाई फोनै गर्दिनँ, त्यही भएर मलाई थाहा नै हुँदैन।
हाइट्स, अब मैले ठ्याक्कै डल्लेको कार देख्ने भयो। I am so excited Raja, I am so excited.
यो
हाम्रो राजा कार यत्रो डल्लेले कसरी चलाउँछ कार यार, कुन हो यसो कार भनेर
म नै कन्फ्युज भइसक्यो।
पक्कै होला। हेरे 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 हेरे, ठ्याक ठ्याक ठ्याक, this one. ल कार आइपुग्यो। यसले कार चिने नै के आफ्नो गाडी? ए हो, ल दामी रहेछ। के के ल यसले मलाई झुकाइरहेको, किन घुमाएको है? यसले मलाई झुकायो यार कार।
घुमाएको होइन कि म आफै घुमाएको।
हेर्नु साथी हो, मलाई त साथीले झुकाएर कार। ए फाइनल्ली राजाको कार चाहिँ यो रहेछ कार। ल बवाल छ राजाको कार होइन। अब राजाको कारमा नि चढिन्छ। राजा, राजाको कार पनि चढिन्छ अब ढक्क लगाएर। यसले नि कार चलाउँछ यार, म अलिक पत्याएन हौ के हो। पक्कै यसो कार घुम्दा नि कहिले हो कहिले। ओ राजाको कारमा म हिँडिरहेको छु। बा सब डिस्प्ले हुँदो रहेछ यार यसमा त। के वरिपरि मान्छे छ छैन सबै देखाउँछ यसले।
चेक गर्ने कहाँबाट यार? यता थियो पहिला त
त्यहीँबाट होला, यहीँबाट होला है। अहिले चाहिँ म कारमा चढिसकेँ, मेरो राजाको कारमा। First time in my history होइन, सुलभको कारमा चढिसकेको छु। सुलभसँग कार सिक्नुपर्ने छ मलाई धेरै नै। अब हामीले चढ्ने त त्यस्तै हो होइन, कहिलेकाहीँ चान्स पायो भने डान्स हान्नु परिहाल्यो।
मेरा
चेकआउट के पार्किङ पैसा तिर्नु पर्ने हो? छ त छ।
छ
राजा त पैसा त यहीँ राख्दो रहेछ है। कति छ यहाँ? आमामा, दोस्तको त पैसा त कति हो कति खल्तीमा बा।
ढाबामा
है ल पैसा यस्तै फ्याँकिदिन्छ दोस्त यसले त। पैसा दिँदैछौँ हामी। अहिले जान लागेको त हामी टाढा जान लागेको होइन, तल्लोपट्टि पार्किङमा जान लागेको खासमा। अनि यहाँबाट कार लगेर जानु पऱ्यो, अनि डाइरेक्ट त्यहाँबाट निस्किनु मिल्छ भनेर नि। अहिले फेरि केटाहरूले पुऱ्याउनु पनि भएन।
को को आउला अरू?
हाम्रो क्यारामेल चाहिँ आइसकेको छ यहाँ होइन। अब हामी म त फर्स्ट टाइम खान लागेको, कस्तो पुरै होइन, कस्तो टेस्ट हुन्छ, धेरै गुलियो हुने कि कस्तो हुन्छ भन्ने भइरहेको छ कि मलाई। म चाहिँ फर्स्ट टाइम खान लाग्यो। यो हाम्रो सामान त आइसकेको छ यो होइन। अब म केटो खतरा बियर टाइपले खाइदिइरहेको छ क्या। कस्तो ह्यान्डसम छ यार केटो त यार, कसम ह्यान्डसम हो नि त यो डल्ले त। हामी चाहिँ अहिले बर्गर हाउस के अरे यसलाई, crunchy burger house and crunchy के भन्छ त्यसलाई होइन। जस हामी त्यहाँ आएछौँ।
मेरो डल्ले यहाँ छ होइन, यो मान्छे एकदम ह्यान्डसम पनि छ। यसको मुस्कानै कडा छ क्या होइन, मुस्कान कडा छ केटाको होइन। हामी यहाँ के खान लारे यो त मलाई त भन्नु नै आउँदैन यार दोस्त। के रे क्यारामेल के क्यारामेल क्यापुचिनो भनेर चाहिँ केटाले, मलाई त नाम पनि थाहा छैन, फर्स्ट टाइम खानु लागेको, कस्तो टेस्ट चाहिँ थाहा छैन होइन। जस आज टेस्ट गरिन्छ। अनि यसलाई बर्गर, यसलाई भोक दह्रो लागेको छ अरे, बर्गर मगाएर गएको छ। मलाई त्यस्तो केही खानु लागेन, अब जे खाइन्छ घर गएर भात ल्याम ल्याम खाइन्छ। म चाहिँ हाम्रो केटो आइपुगेको छ यहाँ। Welcome to Kathmandu राजालाई, Kathmandu Nepal, welcome to Nepal. ल है, हामी चाहिँ आइपुगिसक्यो। हाम्रो दोस्त कतातिर राखिदिउँ? यतातिर। ए राजा, गाडी यता होइन, गाडी यता छ। फाइनली विकास आइपुगिसकेको छ। यसको ज्यान चाहिँ लास्टै घटेर आएको रहेछ। डल्ले लास्ट थकानमा छ। हाम्रो दाई राम दाई, हाम्रो दाई चाहिँ एयरपोर्टमा काम गर्नुहुन्छ होइन। फेरि दाई त त्यहाँ इलेक्ट्रिसियन है, होल हेर्नुपर्छ दाई।
त्यही सुमेरले।
ल साथीहरू, अहिले हामी चाहिँ ठ्याक्कै बेलुकाको 9:30 भइसकेको छ। हाम्रो सुलभ here is driver, हाम्रो होइन ड्राइभर। हामी चाहिँ अहिले माथि घर सुन्दरचल जाँदैछौँ। हामी अहिले ठ्याक्कै ढुङ्गेधारा राधाकृष्ण मन्दिरनिर छौँ। हाम्रो विकास राजा पनि यहाँ आइसकेको छ। हामी तिनजना, म, डल्ले अनि हाम्रो विकास राजा चाहिँ हामी माथि घर जाँदैछौँ। रमाइलो हुन्छ आज। खाने हो के खाने हो राजा? हामी आज तोङमा खाने खाएन। ए डल्लेले खान्छ, तोङमा मात्र भन्ने हो, तोङमा खाने भयो। तोङमा खान्छस् त?
ल पाण्डवको विजय र पुगे चाहिँ मिस भइरहेको केटा हो होइन।
ल अलि अलि फेरि वान्स मोर।
सुल ए पुगेर अन्त त्यहाँबाट चाहिँ विजय चाहिँ मिस भएछ। अब पुगेलाई बिस्तारै भेटिहालिन्छ होइन। हाम्रो पाण्डव ग्याङ अब छिट्टै कम्प्लिट हुनुपर्छ।
ल है, हामी चाहिँ आइपुगिसकेकौँ, हामी निस्क्यौँ यहाँबाट। लगभग आधी घन्टामा चाहिँ हामी पुग्छ। यो चाहिँ हाम्रो राधाकृष्ण मन्दिर। ल है साथीहरू, हामी चाहिँ अहिले खाना खाँदैछौँ। घर आइपुग्यो लगभग अहिले ठ्याक्कै भन्नुपर्दा कति बज्यो केटा हो? कति बज्यो अहिले?
11। कहाँ बस्छ? 9:20 भयो।
10:20।
मेरो उताको टाइम चाहिँ
10:20 भयो अहिले ठ्याक्कै।
11 बज्यो।
11 बजे ठ्याक्कै हामी बेलुका 11 बजी चाहिँ हामी खाना खाँदैछौँ यसरी। साथी सुलभ र विकास राजा, यो चाहिँ मेरो भाग हो होइन। झ्याप्प लगाएर खाँदैछौँ हामी चाहिँ। केटाहरू भात नखाइकन चाहिँ मोबाइल चलाउनु ठिक्क छन्। यो चाहिँ डल्ले